नमस्ते, चन्दु ताम्राकारको नमस्ते भन्न चाहन्छु। जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू हेर्दै हुनुहुन्छ, देश या परदेशबाट हेर्दै हुनुहुन्छ, उहाँलाई नमस्ते भन्न चाहन्छु। मैले रिपोर्ट आज मेरो यस प्रकारको छ। रिपोर्ट चाहिँ मेरो गौरी फन्टाको छ आज, जो गौरी फन्टामा नाकाबन्दीको, जो हिजो बस बिहान बन्द थियो, लेकिन 12 बजीबाट बस चालु भएको थियो, 4वटा कि 5वटा बस, तर बस चालु भयो, तर गौरी फन्टासम्म पुग्यो, तर नेपालको बोर्डरमा चाहिँ क्रस भइरहेको छैन। त्यस सम्बन्धी मेरो भिडियो पनि छ, म त्यस सम्बन्धी भिडियो पनि राख्न चाहन्छु तपाईँको माझमा, अनि तपाईँले त्यो भिडियो हेर्नुहोला। विशेष नाकाबन्दी हुनको कारण चाहिँ उहाँको जो राजनीतिक जो मान्छेहरू, नेताहरू छन्, उहाँले प्रवेश गरिरहेको छैन। त्यहाँको सरकारले त्यहाँको प्रवेश गरिरहेको किन नगरि नरहेको, किन भन्यो भने नेपालीहरू एकदमै त्यहाँ तनाव भइरहेछन् त्यत्रो भिडभाडमा। एक त कोरोनाको यो सम्बन्धी कि त चेक गरेर उहाँले प्रवेश गर्नु पर्यो, नेपालमा प्रवेश गर्नु पर्यो, होइन भने जनतालाई त्यसरी गर्न पाइँदैन। मेरो भन्ने एउटा देशको नागरिक भएर मैले भनेको यो टपिकमा तपाईँलाई भिडियो म तपाईँलाई देखाउने छु, तपाईँहरू हेर्नुहोला कस्तो लाग्छ। एकदमै भिडियो हेर्दाखेरि मन एकदमै छुने गरी, यदि त्यस्तो हो भनेपछि किन समय बर्बाद गर्ने, चेकअप गरे नै ट्रान्सफर गर्ने, पब्लिकलाई भित्र नेपालभित्र लिने, किनभने त्यस्तो जनतालाई त गर्न पाइँदैन। त्यो कारणले चाहिँ मैले यो रिपोर्ट तपाईँको माझमा प्रस्तुत गरेको छु। तपाईँ यो रिपोर्ट अनि यो भिडियो हेर्नुहोला, तपाईँहरूलाई कस्तो लाग्छ। ललिता मलाती 24 न्युजमा भन्नुहोला, तल कमेन्टमा भन्न सक्नुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो भिडियो लामो समयसम्म हेर्नुहोला अनि ललिता मलातीजीलाई पनि धन्यवाद भन्न चाहन्छु। Thank you.
हिजो जुन हालत थियो आज त्यहाँभन्दा पनि धेरै हालत देखिरहेको छ। आज गौरीफन्टामा नाका बन्द छन्। मुम्बईबाट नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपाल जानु भएको थियो, तर बोर्डरबाट प्रवेश गरिएका छैनन्। त्यहाँको नेताहरूले केही पनि गरिरहेका छैनन्। नाका बन्द गरेका छन्। त्यहाँको जनता तनावमा छन्। प्रदेशबाट गएका नेपाली दाजुभाइ दिदीबहिनीहरू दुःखमा परेका छन्। उहाँहरूलाई त्यस्तै थुनेर राखिएको छ। तपाईँहरू भिडियोमा हेर्दै हुनुहुन्छ। चन्दु ताम्राकारको साथमा म ललिता मलाती, मलाती समाचार, गौरीफन्टा।